ठुलो भाले यो है आज कुखुरा अरे यो दुम्से।
दुम्से।
हेलो हेलो भाइ, गुड मर्निङ ल।
के हो त्यो भनेको?
I am no tension.
दुध मर्निङहरू।
यो चाहिँ साङवाङ भ्लग काठमाडौँबाट आउनु भएको भाइले रोज्नु भएको दुम्से कुखुरा हो।
स्वाट ट्वाक्क।
खानु न।
आउनु न एक चम्ची खानु।
पल्टी उता पल्टी भनेको पल्टी न भन्नु।
सक्दिनँ नि त हौ।
हाई हाई, गुड मर्निङ सेवारो, नमस्ते, welcome welcome back to my Sangwang vlog. सम्पूर्णमा फेरि पनि स्वागत छ आजको मेरो नयाँ भ्लगमा। एकदमै म सन्चै छु, I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ आजको न्यू डे न्यू भ्लग सुरु भइसकेको छ। यहाँनिर देख्न सक्नुहुनेछ आजको मेरो नयाँ भ्लग चाइनिज स्टाइललाई अर्ग्यानिक चिकन फार्म छ। यहाँनिर आज म चिकन फार्म देखाउने छु तपाईँहरूलाई। सो यो चिकन फार्म हेरेर इन्जोय गर्नुहोला, हामी पनि यहाँ इन्जोय गरिरहेछौँ। अब यहाँनिर यो दुलो दुलोमा यहाँनिर करिब 42वटा दुलो रहेको छ। यहाँनिर सबै दुम्से के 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 जातिको धेरै यहाँ अर्ग्यानिक चिकन फार्म रहेको छ र देख्न सक्नुहुनेछ। र यो दुलोमा रहेको दुम्से र भालेको चाहिँ सुप बजाउने हाम्रो प्लान छ। र यो दुलो दुलोमा रहेको अब कुन चाहिँ हामी निकाल्नु लागेको है त, ल त हेर्दै गर्नुहोला र इन्जोय गर्नुहोला है। हामी पनि इन्जोय गर्नेछौँ भन्दै र यहाँ माथि दुलोमा रहेको छ। अब कुन दुलोदेखि कहाँ के निकाल्ने भन्ने कुरो यहाँनिर अन्डा रहेको छ। अब यहाँदेखि माथि चढ्छु है त म। यहाँ के छ त, यहाँ पर पनि सबै अन्डै अन्डा रहेको छ। अब म यहाँ माथि चढ्छु, पक्कै पनि एउटा भाले हुनुपर्ने हो होइन। ल हो ल होइ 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 होइ, निस्क्यो है निस्क्यो रातो दुम्से भाले। ल यो चाहिँ के कुन कुखुरा अरे यो?
दुम्से।
दुम्से। दुम्से खाइयो अब। ल है, हेर्नु सक्नुहुनेछ दुम्से। यता माथि माथि दुलोहरू धेरै छ है यहाँनिर। ल दुम्से दुम्से। ल हुन्छ।
अफ गरिदिनु। ल यो चाहिँ साङवाङ भ्लग काठमाडौँबाट आउनु भएको भाइले रोज्नु भएको दुम्से कुखुरा हो। यसलाई चाहिँ अहिले ठ्वाक पारियो, हिजो एउटा लडाइयो। जाडोमा एकदम तातो तातो सुप र तिते खानको लागि। तपाईँहरूले पनि सम्झिनु होला र साङवाङ भ्लगलाई सबैले लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
चाहिँ आधुनिक सरले रोप्नु भएको आँगनमा लटरम्मै फलेको छ। ठक्कै बिहान घाम झुल्किनु बित्तिकै यही सुन्तलामा झुल्किन्छ। ल सुन्तला
यो चाहिँ मैले आँगनमै रोपेको सुन्तला, पछि बुढो हुँदा पनि लट्ठीले चाहिँ घोचेर खानको लागि, झारेर खानलाई होइन, आँगनमै रोपेको सुन्तला है।
बाबा यो सानो बोटमा कति धेरै फलेको सर?
हजुर हजुर, एकदम धेरै फलेको छ। यो चाहिँ बोटलाई पनि माया चाहिँदो रहेछ कि रुखलाई पनि। मैले त दिनै पछि आएर यसो छाम्छु, झन् ठुलो झन् ठुलो हुन्छ कि। यो बेचेर चाहिँ बुढीहरूलाई लुङ्गी किनिदिनु पर्ने छ।
चारजना बुढी।
चारजना बुढी।
ल
माइतैदेखि धान नाप्नु आएको माइतैदेखि उरन्दै चरी पेमु पेल्ले माइतैदेखि आएको धान नाप्नु थेमु थेल्ले।
दाजु।
मेरो बहिनी नि, मेरो काकी एउटै हो राजे।
आधुनिक सर, यो चाहिँ दुलै दुलो किन पो पार्नुभयो, के छ यो भित्र?
ए यो कुखुरा बस्ने दुलो हो।
ए कुखुरा बस्ने दुलो।
हजुर हजुर।
अनि कतिवटा दुलो छ नि यो?
ए यहाँ दुलो 48-50 जति होला। अनि कुखुराहरू 200 जति थिए, अहिले चाहिँ अलिकति घटेर काहीँ काहीँ डिमान्ड आउँछ, लान्छन्, लगिदिन्छु। अनि त्यहाँदेखि अर्डर गर्छन्, अनि कति आउनुहुन्छ खानुहुन्छ यहाँनिर।
यो भित्ता भित्तामा चाहिँ अनि स्यालले लाँदैन कुखुराहरू?
अहिलेसम्म धेरैको प्रश्न त्यही छ, जिज्ञासा पनि त्यही छ। अहिलेसम्म स्याल बन्डाडे केही केही हाम्रोतिर चाहिँ न्याउरी केही पनि आउँदैन यो।
अहिलेसम्म चाहिँ त्यस्तो भएको छैन, धेरै वर्ष भइसक्यो।
अनि यो दुलोमा चाहिँ राति बास आफै हाल्नुपर्छ, आफै आएर बस्छ?
होइन, आफै बस्छ, आफै बस्छ, सबै गएर आफै बस्छ।
आफै बस्छ। चारो चाहिँ त्यही दिने कि बाहिर हो?
चारो बाहिरै हो, बाहिरै खान्छ, बाहिरै डुल्छ। अहिले घुम्न गएको छ धेरै टाढा टाढा।
अनि यहाँनिर चाहिँ कुखुराहरू कति थरीको छ नि यहाँ तपाईँको?
यहाँ कुखुराहरू विभिन्न खालको छ, तपाईँको दुम्सीहरू होइन, अनि त्यहाँदेखि लोकलहरू, त्यसपछि चाइनिज पनि क्रस गराएको छु मैले।
ए, अनि यो त चाइनिज सिस्टमै भयो नि, उता कता मैले भिडियोमा देखिरहेको थिएँ।
हजुर हजुर, मैले पनि चाइनाकै भिडियोमा देखेर चाहिँ मैले सुरु गरेको।
ए लु, एकदमै राम्रो लाग्यो यो यहाँनिर। यो चाहिँ ठक्कै ठक्कै यो चाहिँ पर्छ तपाईँको
धन्यवाद साङ्गा भ्लगलाई है। धनकुटा जिल्लाको चौबिसे 5 बोधे भन्ने ठाउँमा, धरानबाट 47 किलोमिटर भेडेटार, अनि त्यहाँदेखि डाँडा बजार राजारानी हुँदै बोधेमा आइपुग्छ।
बोधे है। ल thank you दाइ, एकदमै राम्रो लाग्यो तपाईँको यो कला, यो तपाईँको मेहनत, तपाईँको यो सिप मान्नै पर्छ ल।
हस्, धन्यवाद हजुर। साङ्गा भ्लगलाई पनि धेरै धेरै धन्यवाद।
र यहाँदेखि खिच्दा तपाईँको जुन यो गार्डन रहेछ, यसले चाहिँ अलिक दुलोहरू चाहिँ हेर्नु पाएन, छेक्दो रहेछ क्या।
हजुर हजुर,
यो फुल कस्तो राम्रो फुलेको यो सयपत्री है।
माथि त्यहाँ माथि एनसेलको टावर छ, भिरमा छ।
अनि यो यहाँ माथि ठुलो बर छ, अहिले म बरहरू पनि देखाउने छु तपाईँहरूलाई। र यहाँ तल सुन्तोला गाडी छ, सुन्तोला गाडी पनि देखाउने छु है तल। ल यो तल जति देखिन्छ नि सबै सुन्तोला गाडी हो। यहाँनिर अब अदुवा घारी, सुन्तोला घारी हो। ल कति मजाले फलेको, कुन चाहिँ टिपेर खाने भन्ने कुरा भयो क्या। यहाँनिर आम्मामा कत्रो कत्रो फलेको यार, वा कति ठुल्ठुलो फलिरहेछ।
मनमा त 6 गते दिनु थोरै लाइफमा अलिकति जान्छु है त।
हिँड्नु भएको
होइन तपाईँहरू
त्यो पो अन्डा कसकोमा छ थाहा पाउनु भएको छ?
थाहा पाएको छैन।
लोकल अन्डा।
यो चाहिँ कति साह्रो मिलेर काम गर्नुभएको आमा,
साह्रै मिल्छौँ होइन, के गर्नु मिलेन भने भरे नेपाल बन्द हुन्छ।
क्या ट्यालेन्ट हुनुहुन्छ।
ल है हाम्रो पाहुनाहरूलाई।
यस्तो छ। अब यो चाहिँ जम्मा 2 केजीको भाले हो।
हजुर
हिजो पनि 2 केजी खाइयो, आज पनि 2 केजी भन्दा पनि चाहिँ के जाति भन्दा मैले बिर्सेँ, हिजोकै जाति हो,
यो त्यही त के पो भन्नुहुन्थ्यो, नुइचे नुइचे
नुइचे जातिको हो यो। ल स्वाट ट्वाक्क ओइ ल यो
नुइचे
के को अचार अरे त्यो?
अचार होइन हौ, यो मसला हो।
ए मसला।
ल पोखे अब कना नजिक पनि लाग्छ न। यो मासु देखाउ न। भाउजू डढिसक्यो त हौ, यता त
अब जाने बेला भयो, खानासाना खाएर जाने कुरो भयो। कुखुराको टिके खाइसक्यो, अब कुखुराको सुप
बस्नु।
म जान्छु।
खाएर लागिन्छ ओह्रालो।
ल
होइन हौ, यो दिदीहरू त जहिले खाने बेलामा अघि सकिहाल्छ, के साह्रो
खाने बेलामा हो खाने
नमस्कार। कहिले कहिले बिर्सिएर पनि
सँगसँगै पो खाने हो त।
कुजा नुगर शर्मैले कुजा फेले गर पनि लाजैले ए शर्मैले।
हर्मेले पो। सरमैले।
घरमै मेन
हामी कुनै हिसाबमा आउनुहोस्, नभए आज बस्नुहोस्। मेरो यो तोलेको हो होइन,
भाले छ भने त बस्ने हो नि त।
है भाले त कतिवटा छ नि
स्योर नभएको छ होला, के गर्नु?
दाइ एक्लै हुनुहुन्छ, डराउनुहुन्छ राति सिद्धा साथी दिनु।
छ।
अचारसँग सिङभेन्दा
ल यो चाहिँ गाउँको एकदमै अर्ग्यानिक सिङ फेन्दा, सिङ चफेन्दा रुख टमाटर, एकदमै मलाई चाहिँ मनपर्ने
चफेन्दा
मलाई पनि खिच्छु है, बाबुले के खिच्नु
अचारमा नम्बर 1 पर्छ यो। अनि यो चाहिँ अकबरे प्योर
थोरै हालिदिनु ल,
अकबरे खोर्सानी राम्रो
खोर्सानी,
धेरै नलाइदिनु ल, सुप मात्रै
अकबरे
यो चाहिँ हाम्रो त्यो के अरे
हालिदिनु, सुप मात्रै, मासु नलाउनु।
जिङ्निगे।
चिङ्ग्रिके
दुम्से
दुम्से।
चुइसे चुइसे।
भयो भयो, पुग्यो पुग्यो।
ओ ल
उहाँहरूलाई पनि
मेरो दिदीहरू अलिक भोकमारी हुनुहुन्छ, अघि खाइसक्नुहुन्छ क्या जहिले।
होइन, ज्यान पनि हुनुपर्छ नि त।
त्यसै खान्छु भनेर हुन्छ, ज्यानले पो खान्छ त।
ज्यानले खान्छ नि त।
मिठो बनाउने एकछिन पर्ख भनौँ।
अलिकति भोकमारी हुनुहुन्छ तपाईँहरू, थाहा छ। जति भोकाए तिखाए पनि आखिरी त्यही हो।
तल माथि त्यही हो।
हजुर।
तल भिन्नै छ दाजु, माथि तल भिन्नै छ।
भयो।
तल भोगटे, माथि ओगटे, ए भोगटे रे ठाउँ ओगटे। पोख्यो पो।
के भएर पोख्छ?
अन्त नि सुप पोख्यो।
छोरी मान्छे गएर पनि सुप पकाउने अचम्म लाग्छ।
होइन, त्यो त पोखिन्छ, पोखिन्छ नि। उम्लेपछि होइन, उम्लेपछि पोखिन्छ क्या जे चिज पनि।
ढङ्ग गरेर बिग्रिन्छ नि हौ। अघि माछा।
खोर्सानी खाए?
यस्तो नि।
खोर्सानी खाएर
ए लु भाइ पुग्यो।
एक खुट्टे हुन्छ अलिकति।
खानुहोस् है, खानुहोस् यताको जाडोमा।
हाम्रो गाउँको
आमा।
अनि त्यतिको त के
युवा उमेर छ होइन, पच्छ नि।
हो नि।
कति धेरै हो, सक्दैन होला हौ।
लाटे मान्छेहरूलाई
भरे सकेन त बिग्रिन्छ त यति धेरै खाना।
मलाई सबैभन्दा राम्रो लागेको यो अचार है। यो अचार चाहिँ यसो गरेर म त
सिङफेन्दा।
होइन, तपाईँ हात नछेक्नु न, यहाँ तपाईँभन्दा ठुलो मान्छे हुनुहुन्छ।
कति धेरै खाना खाने हौ? आम्मामामा।
एक माना भात, एक केजी मासु साथी चाहिँदैन सब।
होइन, दुईवटा खाइसक्यो यार।
फेरि अरू काम गर्न सक्दिनँ, त्यही एउटा मात्रै सक्छु।
होइन, 220को र 150कोले कति बढी खान्छ त त्यो?
हलो जोत्नु मात्रै सक्छु दाजु।
ठाउँ अनुसार
कति धेरै धेरै खाएको मलाई त लाज भइसक्यो है त्यो।
ट्याङ्की ठुलो छ होइन।
केमा लाग्यो, तल कि माथि?
लाज भइसक्यो। मेरोमा त के पनि मेरोमा चाहिँ के नहाल्ने।
लाज लाग्छ।
र आजको हाम्रो सबैभन्दा धेरै भात खाने चाहिँ यता है नक्कली नक्कली मान्छे छ, धेरै भात खान्छ।
होइन, खानु रुच्दाखेरि खानुपर्छ।
ज्यान पनि त्यस्तै छ।
मेरो बुद्धि के भएको? बुद्धि भनेको जिब्रो पनि त्यस्तो छ।
जिब्रो अलिक त्यो जिब्रोमा होइन, खोर्सानी लाउनुपर्छ, खोर्सानी।
बुद्धि अरे।
बट because भन्छ होइन। अब म पनि अलिकति नमिठो।